नमस्कार अनि स्वागत छ तपाईलाई क्लिन टेक नेपालमा। क्लिन टेक नेपालमा आज हामीले नेपालका सर्वाधिक चर्चित क्रिकेटर सन्दिप लामिछानेको वार्षिक आम्दानी र उनले तिर्ने करको विषयमा अहिले विवाद सिर्जना भएको छ। उनले जबदेखि नयाँ घर खरिद गरेका छन्, लगभग लगभग 6 करोड रुपियाँको लागतमा नयाँ बङ्गला खरिद गरेका छन् काठमाडौँमा, त्यो सँगै उनको आम्दानी र कर सन्तुलन नमिलेको भनी कर विभागले चाहिँ अनुसन्धान अगाडि बढाएको विषयमा आजको हाम्रो यस भिडियो केन्द्रित रहनेछ। त्यसका साथै उनले एक वर्षमा कति आम्दानी गरे भन्ने कुराको जानकारी पनि हामीले आजको यस भिडियोमा दिनेछौँ। त्यसका लागि हाम्रो यो भिडियोलाई पुरा हेरेर अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। साथै खेलाडीहरूले आफ्नो आम्दानी बराबरको कर नतिर्नुलाई तपाईँहरू के भन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथीहरू समक्ष पनि यसलाई पुर्याउन सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि बेल आइकनको घन्टी बजाउन पनि नबिर्सिनुहोला। साथी, अब सुरु गरौँ रिपोर्ट। सन्दिप लामिछाने माथि कर छलीमा अनुसन्धान भन्ने शीर्षकमा आजको हाम्रो रिपोर्ट तयार पारिएको छ। नेपालका सर्वाधिक सफल क्रिकेटर सन्दिप लामिछानेले करिब 6 करोड रुपियाँमा भव्य बङ्गला किनेका छन्। करिब 20 वर्षको उमेरमा आफ्नै कमाइबाट उनले काठमाडौँको बुढानीलकण्ठमा बङ्गला किनेका हुन्। सन्दीपको यो सफलता निकै लोभलाग्दो छ र सबैले प्रशंसा गरिरहेका छन्। तर नयाँ बङ्गला खरिद गरेसँगै उनीमाथि समस्या समेत थपिएको छ। उनी करको लफडामा पर्ने देखिएको छ। आन्तरिक राजस्व विभागले उनको आय र करको विवरणमाथि छानबिन थालेको आजको समाचारले छापेका छन्। 6 करोडमा घर खरिद गरेको समाचार आएपछि विभागले छानबिन थालेको हो। स्रोतका अनुसार आयको तुलनामा निकै थोरै मात्र कर तिरेका पाइएपछि छानबिन थालिएको छ। आर्थिक विधेयक 2076 अनुसार अविवाहितको हकमा 4 लाख रुपियाँसम्म 1% दरले वर्षमा 4,000 रुपियाँसम्म कर तिरे पुग्छ। 4 लाखदेखि 5 लाख रुपियाँसम्मको हकमा 10% दरमा थप 1 लाखको 10,000 गरी 14,000 तिर्नुपर्छ। 5 लाख रुपियाँदेखि 7 लाख रुपियाँसम्मको हकमा 20% दरले थप 40,000 गरी 54,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। 7 लाखदेखि 20 लाख रुपियाँसम्मको हकमा 30% दरले थप 3,90,000 गरी 4,44,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। 20 लाखभन्दा बढी आम्दानी गर्नेको हकमा भने 7 लाखदेखि 20 लाख रुपियाँमा लागेको 30% करमा थप 20% अर्थात् 36% दरले आयकर तिर्दै जानुपर्छ। जसका अनुसार 21 लाख आम्दानी हुनेले 4,80,000 रुपियाँको कर तिर्नुपर्ने हुन्छ। सन्दीपले पछिल्लो एक वर्षमै 2 करोडभन्दा धेरै आर्जन गरेका छन्। त्यसको करिब 40 लाख रुपियाँ उनले तिर्नुपर्ने हुन्छ। गत वर्ष क्यानाडामा भएको ग्लोबल टी20बाट मात्र 60,000 डलर कमाएका थिए। बङ्गलादेश प्रिमियर लिगमा पनि 60,000 डलर नै कमाएका थिए। पाकिस्तान सुपर लिगमा 50,000 डलर कमाएका उनले क्यारेबियन प्रिमियर लिगबाट 70,000 डलर लिएका थिए। यस्तै आइपिएलमा 20 लाख लिएका थिए। यसमध्ये केही रकम एजेन्ट र म्यानेजरले पाउने भए पनि उनको कमाई करिब 2 करोड देखिन्छ। जसअनुसार उनले एक वर्षमै करिब 40 लाख रुपियाँ कर तिर्नुपर्ने हुन्छ। तर उनले थोरै मात्र कर तिरेका छन्। यो वर्ष त उनको कमाई करिब 3 करोड नाग्ने देखिएको छ। टी10देखि अस्ट्रेलियाको बिग ब्यास तथा इङ्ल्यान्डको एक प्रतियोगितामा समेत उनको छनौट भइसकेको छ। साथीहरू, इङ्ल्यान्डमा हुने नयाँ फर्म्याटको खेल द 100 बलमा उनी 1 लाख पाउन्ड 1 करोड 47 लाख रुपियाँमा अनुबन्धन भइसकेका छन्। त्यस्तै टी20 लिगमा 45,000 डलरमा उनी बिकेका छन्। बिग ब्यास लिगमा करिब 70,000 डलर पाउने बताइएको छ। यो वर्ष पनि आइपिएल खेल्ने उनको सम्भावना छ। विभिन्न कम्पनीको ब्रान्ड एम्बेसेडर क्यानबाट तलबसहित उनको कमाई 3 करोड पुग्ने छ।
विश्वका धेरै चर्चित खेलाडीहरू करको लफडामा परेका छन्। मेसीदेखि रोनाल्डोसम्मलाई यस्तो कसुरमा सजाय भएको छ। नेपालमा सबैभन्दा धेरै कमाउने सन्दिप पनि करको लफडामा परेका छन्। यद्यपि उनले कमाई लुकाउन बैंकबाट कर्जा समेत लिएका छन्, तर पनि गम्भीर छानबिन भए उनीमाथि कारबाही हुने सम्भावना रहेको स्रोत बताउँछ। साथीहरू, हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।